उल्टा पुल्टा गरेको छ। मित्रहरूमा मेरो नमस्कार। 2079 वैशाख 30 गते सम्पन्न भएको चुनावको बारेमा हामीले केही कुरा तपाईहरुको अगाडि राख्न खोजेका छौँ। सम्पन्न चुनाव 30 गते सम्पन्न चुनाव जुन प्रकारले पहिला हो हल्ला, कुटाकुट, झैझगडा हुन्थ्यो, वनस्पत यसपालि निकै कम भएको छ। निर्वाचन सम्पन्न गराउनमा बाहिरी रूपको कारणले जुन प्रकारको प्रशासन र सुरक्षा निकायहरूको सहयोग भयो, त्यसको लागि म सुरक्षा निकायलाई धन्यवाद पनि दिन चाहन्छु। जुन सुरक्षा निकाय सिधै जिल्लाबाट परिचालित थियो, उहाँहरू निष्पक्ष तरिकाले लाग्नुभयो। तर पहिला स्थानीय लेभलमा कार्यरत सुरक्षा निकायका प्रमुखहरू विवादबाट मुक्त हुन सकेन। म फेरि पनि भन्छु, जिल्लाको कमान्डमा भएका सुरक्षाकर्मीहरूले सोचेअनुसार राम्रो काम गर्यो, तर जुन प्रकारको स्थिति देखियो, शान्तिपूर्ण भए पनि, धेरै झैझगडा नभए पनि शान्तिपूर्ण धाँधली चाहिँ विगत वर्षहरूभन्दा बढी भएको छ। यसमा निर्वाचन आयोग कतिको दोषी छ छैन, त्यो त अब पछि समीक्षाको विषय हुन सक्छ पार्टीहरूको। तपाईहरूलाई एउटा म जानकारी गराइदिउँ, पहिला पहिला निर्वाचनमा जति भोटर लिस्टमा नाम हुन्थ्यो, जति भोट कास्ट हुन्थ्यो, कास्ट खसेको मतभन्दा बाहिरी भनौँ न भन्दा बढी हुँदाखेरि विवादित हुन्थ्यो, रिपोलिङ हुन्थ्यो। तर यसपालि त्यस्तो नियम छैन। तपाईको ब्यालेट बक्समा जति मत खस्यो, कानुन अनुसार तपाईको भोटर लिस्टको अनुसार 1000 मत खसेछ, तर त्यसबाट 1250 निस्क्यो भने त्यो 1250 भाइलेट गर्ने निर्णय सर्कुलर गरेर पठाएको रहेछ। यो भनेको त सरासर धाँधली गर्ने नियतले नै यो निर्णय गरेको हुनुपर्छ। आज धनुषा जिल्ला मात्र होइन, मध्य प्रदेशको 8 जिल्लामा धेरै ठाउँमा जहाँ भनौँ न अहिले सत्तापक्षका नेताहरू छन्, आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो आफ्नो जिल्लामा खसेको मतभन्दा बढी हाल्न लगाउनु भएको छ। कसरी हाल्न लगाउनु भयो? स्वाभाविक छ। यसपालि जति निर्वाचन अधिकृतहरू गएको छ, सत्तापक्षको निर्देशनमा उहाँहरूको स्थान उम्मेदवारको इच्छा अनुसार इच्छाएका व्यक्तिहरू निर्वाचन अधिकृत बनाएर लानु भएको छ अधिकांश ठाउँमा, र उहाँहरूले प्रतिपक्षको भोटर्सलाई दिँदा धेरैलाई सही गरेर नदिने र खसेको मतभन्दा बढी कसैलाई दुईटा ब्यालेट पेपर दिने, त्यो त देखियो नि। यदि त्यो दुईटा ब्यालेट पेपर तिनवटा ब्यालेट पेपर दिएको छैन भने बढी कसरी निस्कियो? अब यो नारायण नगरपालिकामा जानुहोस्, मिथिला बिहारी नगरपालिकामा जानुहोस्, छिरेश्वरमै जानुहोस्, सिराहा जिल्ला, सर्लाही, म त यस्तो कुनै जिल्ला छैन। अहिले चाहिँ तपाईँको ठुलो विवाद पर्सा जिल्लाको जगन्नाथपुरमा निस्किया छ। खसेको मतभन्दा 250-300 मतहरू मतपेटिकाबाट बाहिर निस्किँदैछ। अहिले त्यहाँ मतदान स्थगित भएको छ। भनेपछि सुरक्षा निकायको रोल राम्रो हुँदा हुँदै पनि निर्वाचन अधिकृतहरूको रोल राम्रो भएन। अब अहिले यति मात्र भएन, धाँधलीको अर्को रूप पनि देखियो, जहाँ 10 मतको अन्तरमा जहाँ जहाँ विजय जस्तो एमाले भयो चाहे अन्य पार्टी भयो, त्यहाँ न्यु खोजेर फेरि रिकाउन्टिङ गराएर जबरजस्ती हराउने काम गरेर नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउने काम भयो। जस्तो कहीँ नेपाली काङ्ग्रेस, कहीँ माओवादी, जस्तो धनगढी माई नगरपालिका सिराहामा वार्ड नम्बर 3 को बुथमा पहिले नेकपा एमालेको उम्मेदवार जितेको घोषणा भयो, तर तुरुन्तै माथिबाट प्रेसर आयो, रिकाउन्टिङ गर्यो, जबकि ब्यालेट पेपरहरूलाई बाँधेर सिल गर्न बाँकी थियो, बाँधिसकेको थियो। फेरि रिकाउन्टिङ गरेर जबरजस्ती दुई मतले नेकपा एमालेको उम्मेदवारलाई हराउने काम भयो। त्यस्तै पर्सामा छ, यो प्रेस विज्ञप्तिमा हामीले लेखेका छौँ ठाउँको नाउँ। त्यहाँ पनि एमाले जितिसकेकोलाई फेरि हराएर नेपाली काङ्ग्रेसको निर्णय अनुसार घोषणा गराउने काम भयो। यही बर्दिवासमा जबरजस्ती वार्ड नम्बर 8 मा एमालेको उम्मेदवार जितेकोलाई हराएर माओवादीलाई जिताउने काम भयो। यस प्रकारको धेरै घटनाहरू छ। यति मात्र भएन, जहाँ जहाँ जस्तो रौतहट जिल्लामा, सर्लाही जिल्लामा जहाँ जहाँ नेकपा एमालेको राम्रो मत खसिरहेको थियो त्यो ठाउँमा काङ्ग्रेसका भिजिलान्तेहरू गएर हो हल्ला गरेर डिस्टर्ब गरेर चुनाव स्थगित गराउने काम भयो, जसको अब रिइलेक्सन हुन गइरहेको छ। कतिपय ठाउँमा नेकपा एमालेको भोटर्सहरूलाई कुटेर भगाउने काम भयो, प्रशासन चाहिँ मुखदर्शक भएर बसे। यही धनुषा जिल्लाको छिरेश्वरको वार्ड नम्बर 8 को दिगम्बरपुरमा बुथभित्र प्रहरीले हेर्दा हेर्दै पनि काङ्ग्रेसको गाछी छाप भएकोमा हजार हजार रुपियाँ राखेर आँखै अगाडि बाँड्दै थियो। नेकपा एमालेका पोलिङ एजेन्टले विरोध गर्दा त्यो पोलिङ एजेन्टलाई प्रशासनले बाहिर निकाल्ने काम गर्यो र करिब करिब 200-250 मत प्रभावित गर्ने काम भयो। यस प्रकारका यो प्रदेशभरि क्रियाकलाप भएको छ। अहिले हिजो मात्रै छिरेश्वरको वार्ड नम्बर 5 जहाँ नेकपा एमाले लिड लिएको छ, यसको फोटोग्राफर अहिले म तपाईँहरूलाई दिन्छु। सिराहा जिल्लामा बाँधिसकेकोलाई खोलेर रिकाउन्ट गर्ने, त्यहाँ गन्दा गन्दै मतदान अधिकृतले आफूले नोट गर्नेमा अरूभन्दा भिन्न प्रकारको घटाएर नोट गर्ने र विवाद उठिसकेपछि नेकपा एमाले जित्न गइसकेपछि अहिलेसम्म हुन त निर्वाचन अधिकृतले नेपाली कङ्ग्रेसको चाहे अन्य पार्टीको उम्मेदवार जितेको छ भनेको त छैन, तर सिम्टम्स देखियो। करिब करिब 15-20 वटा मत तलमाथि पार्ने काम भयो। जब यताबाट अनुरोध भयो, ब्यालेट पेपरहरू अगाडिमै राखेको छ, जस्ता त्यस्तै राखेको छ, ल तपाईँको अगाडि चाहिँ रिकाउन्ट गर्नुहोस् भन्दाखेरि म रिकाउन्ट गर्दिनँ। निर्वाचन नियमले के भन्छ भने मुचुल्का उठिसके पछाडि, लासप भइसके पछाडि, सिलबन्दी भइसके पछाडि काउन्ट गर्न मिल्दैन। तर त्यहाँ त्यस्तो स्थिति छैन। म तपाईँहरूलाई पेपर उपलब्ध गराउँछु, त्यस्तो स्थिति छैन, त्यहीँ राखिएको छ अगाडि, तर गन्दिनँ भन्छन्। नगर्नुपर्ने कारण किन? अहिले भर्खर बङ्गा नगरपालिकामा त्यस्तै 7 मतको विवादले अहिले रिकाउन्टिङ भइरहेछ, हिजोदेखि रिकाउन्टिङ भइरहेछ। अब मैले सम्पर्क गर्दाखेरि अब रिकाउन्ट गर्न 2 घन्टा लाग्छ अरे, 24 घन्टादेखि बन्द छ, त्यो चिन्ता भएन। रिकाउन्ट गर्दाखेरि 2 घन्टा लाग्छ भन्दै हुनुहुन्छ उहाँहरूले, त 2 घन्टा लाग्दा के नै बिग्रिन्छ र? त्यसैले यो योजनाबद्ध प्लानिङ अनुसार गरिएको छ। हामी निर्वाचन आयोग र नेपाल सरकारसँग हामी माग गर्छौँ, शान्तिपूर्ण तरिकाले काउन्टिङ हुन दिनुहोस्, बाहिर डिस्टर्ब गर्ने, हुल्काहुल मान्छेहरू ल्याउने, त त्यो कुराहरू हामीले ध्यान आकर्षण गराउन तपाईँहरूलाई यहाँ बोलाएर जानकारी गराउन गइरहेका छौँ। यद्यपि प्रशासनको रोल अहिले खास नराम्रो देखिएको छैन, छिरेश्वरमा राम्रै देखिएको छ, तर राम्रो देखेर भएन। त्यस्ता गतिविधि गर्नेहरूलाई प्रशासनले के गर्न सक्नुपर्छ, गर्नु पनि पर्यो। म सुन्दैछु अब बाहिरको मान्छे बोलाउने, हो हल्ला गर्ने, हो हल्ला गर्दा हामीलाई आपत्ति छैन। नेकपा एमालेका कार्यकर्ताहरू आफ्ना मत सुरक्षित गर्न सक्षम छ र सुरक्षित गर्नेछन्, तर कुनै पनि प्रकारको अप्रिय घटना घट्यो भने यसको जवाबदेही प्रशासन हुनेछ।
त्यसैले यसमा यो प्रेस विज्ञप्तिमा मैले पुरा रथटमै म कुरा गरौँ, जहाँ जहाँ हामी सम्भावित जित्ने ठाउँ थियौँ धेरै ठाउँमा, यद्यपि यसमा अलिक धेरै छुट पनि भएको छ, धेरै ठाउँमा हो हल्ला गरेर मतदान बिथोल्ने काम गरेको थियो। अब सायद आज यहाँ पोलिङ भइरहेछ या भोलि पोलिङ होला, सायद आजै भइरहेछ मैले बुझेअनुसार। त त्यस्तो स्थितिमा पत्रकार मित्रहरूले पनि आफ्नो मिडिया मार्फत हाम्रो प्रदेशको स्थिति के थियो हिजो र आज के छ, कहाँ कहाँ त्यस्तो भयो पत्ता लगाएर तपाईँहरू पनि जनतालाई जानकारी गराउनुहोस्। मैले सुनेको छु जनकपुरमा पनि काउन्टिङ हुँदा पत्रकारहरूलाई प्रवेश गर्न नदिने, यो कहाँको नियम हो नेपाल सरकारको? काठमाडौँमा बस्न दिने, पोखरामा बस्न दिने, तर जनकपुरमा काउन्टिङ गर्दाखेरि पत्रकारहरूलाई निषेध गर्ने, त्यसको कारण के? कि त्यहीँ पनि कुनै धाँधलीको योजना त छैन कि पत्रकार मार्फत बाहिर गइहाल्छ कि भनेर। त त्यसैले हाम्रो निर्वाचन आयोगसँग, प्रशासनसँग हाम्रो अनुरोध छ कि जनकपुर लगायत जहाँ जहाँ काउन्टिङ भइरहेछ पत्रकारहरूलाई छिर्ने व्यवस्था, बस्ने व्यवस्था, जुन उहाँहरूको हक छ त्यो हक अनुसार समाचार सङ्कलन गर्ने व्यवस्था गरिदिनु पर्यो प्रशासनले। र अन्तमा पुनः छिरेश्वरको जुन हिजो 24 घन्टा भइसक्यो मतदान स्थगित छ, छिटोभन्दा छिटो मतदान रिप गर्न लगाएर, किनकि त्यही ब्यालेट पेपर फालिएको छ, बाँधेको पनि छैन, बाहिरबाट सिल गरेर राखिएको छ। र हिजो करिब करिब 10 बजे बन्द गरेको पोलिङ अर्थात् काउन्टिङ 6, 6:30 बजे स्थगित गरेको छ। नोटिस अनुसार त 4 बजे गर्यो, तर सिल गर्ने काम 6 बजे गर्यो, जबकि उहाँहरूले भन्नुहुन्थ्यो 2 घन्टा हाम्रो बढी जाने भयो, त्यही बिचमा रिकाउन्ट गरिदिएको भए त हुन्थ्यो। त त्यसैले हाम्रो माग छ छिरेश्वरको रिकाउन्ट हुनुपर्छ। यदि रिकाउन्ट गरिएन भने नेकपा एमाले यसलाई स्वीकार गर्दैन। नेकपा एमाले मात्र होइन, काङ्ग्रेस बाहेकका सम्पूर्ण जसपा, माओवादी केन्द्र, अन्य पार्टीहरू पनि सँगसँगै रिकाउन्टिङका माग गरिसकेका छन्, लिखित रूपमा निर्वाचन आयोगलाई जानकारी गराइसकेको छ। र यत्रो सबै पार्टी एकातिर, नेपाली काङ्ग्रेस एकातिर, त्यो कारण किन? रिकाउन्टिङ गराउँदा 2 घन्टा समय बढी जान्छ, अगाडिमा ब्यालेट पेपरहरू राखिएको छ, त्यसको मुख्य कारण के हो कि उहाँहरूले मानिरहनु भएको छैन? पक्का छ उहाँहरू जसरी भए पनि नेपाली काङ्ग्रेसको उम्मेदवारलाई जिताउने। अब यसमा प्रशासनको मौन सहमति छ जस्तो मलाई त लागेको छैन, लागेको भए प्रशासन व्यवस्थित गर्ने थिएन। तर पनि मेरो प्रशासनसँग अनुरोध छ कि तपाईँहरू अझ व्यवस्थित गरिदिनुहोस्। अहिले धनुषा जिल्लामा राम्रै भएको छ। यति माग गर्दै म आफ्नो सानो भनाइ यहीँ समाप्त गर्छु र बाँकी कुराहरू यो प्रेस विज्ञप्तिमा उल्लेख छ। धन्यवाद।
त्यसलाई पुगेको छैन, साइन गर्नु।
कुनै जिज्ञासा छ भने साथीहरू राख्नुहुन्छ।
यी दुईवटा कपी बाँडिदियो।
इतिहासमा मात्र नै, संसारकै इतिहासमा नभएको काम नेपालमा यसपालि चुनावमा भएको छ। त्यो के हो भने कहीँ पनि संसारमा खसेको मतभन्दा बढीलाई काउन्ट गर्दैन, इन्भ्यालिड हुन्छ। तर हेर्नुहोस्, निर्वाचन आयोगको सर्कुलर हेर्नुहोस्, यसपालिको चुनावमा तपाईँको मतपत्रमा मानुस कुनै बुथमा 1500 मत खस्यो, तर त्यो ब्यालेट मतलब मतपेटिकामा 1800 निस्क्यो भने 1800 भ्यालिड। यो कहाँको संसारमा नियम छ भन्नुहोस् त? त्यो लेख्ने मान्छे र निर्णय गर्ने साथीहरूले विवेक प्रयोग गर्नु पर्दैन थियो? जनताको अभिमतलाई त्यसरी अवहेलना गर्ने, बढी मत हालेर त्यसलाई मान्नुपर्ने, अब त्यो त स्वाभाविक छ। सत्ता पक्षले, गठबन्धनले उसो भए देशभरि नै त्यो गरे होला नि त। 100, 150, एक बुथमा तपाईँले 50 वटा मत राख्ने हो भने एउटा पालिकामा 15वटा 10वटा बुथ हुन्छ, 15वटा बुथ हुन्छ, 11वटा वार्ड छ भने कहिले कुनै कुनैमा त 25वटा पनि हुन्छ। 50को दरले 1250 त ब्यालेट पेपर त राख्यो 50कै दरले। भनेपछि यो जुन प्रकारको पछिल्लो सर्कुलर आएको छ, सरासर जनताको सोचभन्दा विपरीत निर्णय भएर आएको छ। र यो सरकारले जसरी पनि चुनाव जित्ने, बाई हुक बाई कुक त्यो नीति अन्तर्गत त्यस्तो अलोकप्रिय निर्णय संसारमै नभएको कुरा उहाँहरूले निर्णय गरेर सर्कुलर गर्नुभएको छ।
अहिले आइरहेको परिणाम जनताको अभिमत होइन।
जनताको अभिमत हो। जनताको अभिमत कहाँ हो भने जहाँ त्यो भएको छैन, जनताको अभिमत विरुद्धमा निर्णय गर्यो नि त, जति मत खस्नु पर्ने हो त्यो भ्यालिड हुनुपर्ने हो। तर हेर्नुहोस्, प्रत्येक बक्सामा धेरैमा तपाईँको सही नभएको निस्किन्छ। त्यो किन त्यस्तो? मतदान अधिकृतले सही गरेर दिनु पर्दैन? दोस्रो, खसेको मतभन्दा बाहिर कसरी आइरहेछ? यो ब्यालेट पेपर कहाँबाट जनताको हातमा गयो वा कार्यकर्ताको हातमा गयो कि निर्वाचन?
तर एउटा कुरा छ नि, तपाईँहरूको जसरी तपाईँ हुनुभयो, विमलेन्द्रजी, जसरी ठुल्ठुला नेताहरू छन्, उहाँको सबैको वार्डमा तपाईँहरूको पार्टीको इतरको जित्दैछ, त्यो कसरी मान्ने त? तपाईँको वार्डमा त तपाईँको जित्नु पर्यो, यदि निधिजीको वार्डमा निधिजीको मान्छे जित्नु पर्यो, राजेन्द्र महतोको वार्डमा राजेन्द्र महतोको मान्छे जित्नु पर्यो।
यहाँ सुन्नुहोस्, 100% राख्न पाउनु भएन उहाँहरूले। 100% राख्दा हुन्थ्यो, 50 मात्रै राखे होलान् एभरेजमा मेयर जित्नलाई। तल मान्छेको त्यो हुँदैन। जस्तो कुनै गाउँपालिकामा 20वटा बुथ छ भने 50को दरले राख्दाखेरि अब त्यो भ्यालिड हुने भयो। वार्ड अध्यक्षको हकमा लागू त हुँदैन। मान्छेको चाहना के छ? टाउको गर्ने, मेयर उपमेयर गर्ने। जित मेयर उपमेयरमा त्यसले प्रभावित पार्छ। 50वटा मतले वार्डमा प्रभावित पार्दैन, तर मेयर उपमेयरमा प्रभावित पार्छ। त्यो सोचको साथ त्यो निर्णय भएको हो।
खास गरेर यहाँ तपाईँले अहिले जुन छिरेश्वरमा मतगणनाको कुरा गर्नुभएको छ, कुन वार्डको पुरै गर्नुभएको छ एकदेखि अहिलेसम्म वार्ड
होइन, अहिलेसम्म त अब त्यो त अब थाहा भएन मलाई।
कुन वार्डको गर्नु?
अहिले 5को विवाद छ, 5को विवाद छ। 5 भनेको सहरी इलाकाको विवाद छ। त्यहाँ विवाद उठ्यो, निर्वाचन अधिकृत प्रेसरमा छ। कसरी उहाँ किन प्रेसरमा जानुभएको छ? कुन निर्वाचन नियमले रिकाउन्टिङ गर्न मिल्दैन भन्छन्? रिकाउन्टिङ गर्न मिल्दैन भनेदेखि प्रशासनको अनुरोधमा धनगढीमाईमा हुने, यही भाङ्गा नगरपालिका महोत्तरीमा हुने, पडोसी अरू देशको कुरा छोडिदिउँ, अनि छिरेश्वरमा नहुनुपर्ने, जबकि अगाडिमा आँखाको अगाडि ब्यालेट पेपर छ। त्यो रिकाउन्टिङ गर्दा 2 घन्टा बढी समय जाने भयो, के भयो त? तपाईँ 24 घन्टादेखि बन्द गर्नुभएको छ। र अहिले षड्यन्त्र गरेर जसरी पनि जित्ने योजना बनाइरहनु भएको छ। त्यो कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ। धन्यवाद।
जस्तो कि तपाईँको भनाइ ठाउँमा राम्रो हारेको ठाउँमा।
होइन होइन, मैले के भने दुईटा रूप भने मैले। जो शान्ति सुरक्षा कन्ट्रोल जिल्लाबाट भयो त्यो राम्रो गर्यो, अघि मैले भनिसकेको छु। तर जुन स्थानीय निकायहरूमा नियुक्त भएकाहरू प्राय प्रभावित भयो, प्राय सबै लोकललाई जिम्मा लगाउने काम भयो, सबै चिने जाने, कसको नाता गोता छ, अब नाम त नभनौँ।
कर्मचारीले वैमनस्यता गरेको हजुरलाई।
र निर्वाचन प्रहरीले सोझै नाङ्गो हस्तक्षेप गर्यो, कहीँ पनि गरेको छैन। हेर्नुहोस्, म अहिले भन्छु खास गरी यो प्रदेशमा। तर मौन शान्ति भन्छ नि, मौन बसेर भित्र कर्मचारीहरू अब नहेरेपछि गर्छ कि कर्मचारीले भित्रबाट गर्दा त अब सबैले त थाहा पाउँदैन। त्यसैले मैले दुईटै कुरा भनेको छु। जुन अब अहिले मैले भन्दा अलिक बढी हुन्छ, तपाईँ यही धनुषा जिल्लाको हेर्नुहोस् न, एउटै निर्वाचन क्षेत्रमा कसरी व्यवस्थापन भएको छ इलाका प्रहरीहरू, प्रहरी युनिटहरूमा। त्यसैले तपाईँ थाहा पाउनुहुन्छ कि यो योजना पहिलादेखि नै बनाएर गरेको छ। धन्यवाद।